दर्शकवृन्द, आज म तपाईहरूलाई एउटा अत्यन्तै दुखद खबर सुनाउन जाँदैछु। सुरुमै यस्तो वज्रपात अन्य कसैको जीवनमा पनि नपरोस् भनेर कामना समेत गर्दछु। यो दुखद खबर अन्त कतैको नभएर हाम्रै बझाङ जिल्लामा घटेको हो। दर्शकवृन्द, बझाङमा दुर्घटनामा परेर आमाको ज्यान गएको शोकमा विक्षिप्त छोरीको पनि मृत्यु भएको छ। 45 वर्षीय पञ्चमाला देवी जोशी स्वास्थ्य स्वयंसेविका थिइन्। गत शनिबार उनै जोशी स्थानीय मालु मेला बजारबाट घर फर्किँदै थिइन्। हिँडिरहेका बेला सडकमाथिबाट ढुङ्गा खसेर उनी माथि बज्रियो। स्वास्थ्य स्वयंसेविका जोशी बजारबाट घरै पुग्न पाइनन्। ढुङ्गाले लागेर उनको मृत्यु भयो। 25 वर्षीय छोरी रोहिणी आमाको निधन हुँदा काम विशेषले कैलालीको धनगढी आएकी थिइन्। धनगढीमै रहँदा उनले आमाको दुखान्त सुनिन्। आमाको निधनले रोहिणी निकै विक्षिप्त थिइन्। धनगढीबाट उनी आइतबार बेलुका घर पुगिन्। आमाको अप्रिय घटनाले भावविह्वल रोहिणी बारम्बार मोर्छा परिरहेकी थिइन्। उनलाई इष्टमित्र छरछिमेकीले सम्हाल्ने प्रयास गरिरहेका थिए। बेलुकी आमाको पार्थिव शरीर हेर्ने बित्तिकै रोहिणी ढलिन्। दुर्भाग्य आमा गुमाएको शोकले विक्षिप्त रोहिणी पनि रहेनन्। स्थानीय स्वास्थ्य चौकीबाट स्वास्थ्यकर्मी बोलाएर घरमै उपचार गरिएको थियो। त्यसपछि थप उपचारका लागि बेलुका नै अस्पताल लगे पनि जति कोसिस गर्दा पनि होसमा ल्याउन सकिएन। चिकित्सकले राति मृत घोषणा गरे। रोहिणी 26 पाथिभराको सेती क्याम्पसमा स्नातक तह तेस्रो वर्षमा अध्ययन गर्थिन्। स्वास्थ्य स्वयंसेविका पञ्चमालाका एक छोरा र 3 छोरी थिए। उनले छोरा र 2 छोरीको बिहे गरिसकेकी थिइन्। रोहिणी भने अविवाहित थिइन्। श्रीमान जगत प्रसाद जोशी लामो समयदेखि भारतको बेङ्गलोरमा काम गर्दै आएका थिए। 2 साता अघि मात्रै उनी त्यतैबाट वैदेशिक रोजगारीको सिलसिलामा दुबई पुगेका थिए। श्रीमतीको दुर्घटनामा निधन भएको खबरपछि घर फर्किएका उनले छोरी वियोगको वज्रपात पनि बेहोर्नुभयो। दुबईबाट घर पुग्दा उनले कलिली छोरी पनि गुमाए। आमा र छोरीको स्थानीय जगडीगाड र सेती नदीको दोभानमा एकै चितामा अन्त्येष्टि गरिएको छ। दर्शकवृन्द, यस्तै यस्तै सत्य तथ्य समाचारका निमित्त हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। नमस्कार।